जहाँसम्म यहाँहरूले यो मिडिया अलायन्स नेपाल मार्फत नेपालका मिडियाहरू र मिडिया हाउसहरूका समस्यालाई व्यवस्थित रूपमा सूत्रबद्ध गरेर संस्थागत रूपमा हामीलाई बुझाउनु भएको छ, सरकारलाई बुझाउनु भएको छ। यो यहाँहरूको यो पत्र, यो चाहिँ ध्यानाकर्षण, यो मागका सम्बन्धमा मैले चाहिँ कसरी यसलाई लिन चाहन्छु भन्दाखेरि यहाँ दुईवटा चिज सँगसँगै अन्तर्निहित छ। एउटा, यहाँहरूले भोग्नुभएको पीडा यसमा अङ्कित गरिएको छ। यहाँहरूले मिडिया इन्डस्ट्रीले, मिडियाले आज कस्तो समस्या बिहोरिरहेको छ भन्ने त्यो पीडा यसमा अङ्कित गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। दोस्रो, यसमा चाहिँ सरकारसँग आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ कि सरकार हाम्रा समस्याको समाधानमा सहयोगी बनोस् भन्ने यहाँको चाहना छ। दुईवटा चिज यसमा रहेको मैले मुख्य रूपले पाउँछु। र म यहाँहरूसँग अहिले चाहिँ म कुनै त्यस्तो सस्तो टिप्पणी गर्ने, सस्तो प्रतिबद्धता व्यक्त गर्ने भन्दा पनि म यहाँहरूसँग जिम्मेवारीपूर्वक र जवाबदेहीपूर्ण ढङ्गले प्रस्तुत हुन चाहन्छु। र म के कुरा यहाँलाई सुरुमा राख्न चाहन्छु भनेदेखि यहाँले जुन समस्या प्रस्तुत गर्नुभएको छ यी समस्याहरू बेखबर हुने छैनन्। यसका प्रति सरकारले भनौँ न नजरअन्दाज गर्ने छैन। यहाँले अघि सार्नुभएका प्रत्येक माग, प्रत्येक मुद्दा, प्रत्येक सरकारका प्रति सरकारको स्पष्ट रेस्पोन्स हुनेछ। के सम्भव छ, के छैन, के तत्काल सम्भव छ, के केही समयको अन्तरालमा सम्भव छ, यस विषयमा अलिक सघन ढङ्गले गृह कार्य गरिकन म यहाँहरूसँग फेरि अहिले यहाँहरू आफूले समय लिएर आउनुभएको छ, म चाहिँ यथेष्ट गृह कार्यपछि म यहाँहरूलाई आमन्त्रण गर्नेछु र त्यति बेला अलि बढ्ता समाधान केन्द्रित भएर हामीहरू चाहिँ प्रस्तुत हुनेछौँ, छलफल गर्नेछौँ। म सबभन्दा पहिला यो कुरा राख्न चाहन्छु। जहाँसम्म मिडिया हाउस र सरकारको सम्बन्ध छ, राजनीतिक पार्टीहरूको सम्बन्ध छ, यो चाहिँ मलाई के लाग्दछ भनेदेखि आज हामी जुन प्रणालीमा छौँ, जुन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा सबै नेपालीको योगदान छ, सबै सञ्चार माध्यमहरूको योगदान छ, राजनीतिक पार्टीहरूको योगदान छ, सबैको योगदान छ। तर म विशेष रूपमा मिडियाको योगदानको म स्मरण गर्न चाहन्छु। मिडियाले त्यो चाहिँ लोकतान्त्रिक आन्दोलन विभिन्न कालखण्डमा तपाईँ 62 63 मात्रै कुरा किन गर्नुहुन्छ, त्योभन्दा अगाडि 46मा जान सक्नुहुन्छ, 36मा जान सक्नुहुन्छ, त्योभन्दा अझ अगाडि 7 साल र त्यसको पूर्व सन्ध्यामा पनि भएका चाहिँ भनौँ न सञ्चार माध्यमहरूले गरेका लोकतन्त्रका निम्ति, मानवाधिकारका निम्ति चाहिँ मिडियाले गरेको योगदान चाहिँ वास्तवमा हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यस कारणले सरकार र मिडिया, पार्टीहरू र मिडियाका बिचको सम्बन्ध वास्तवमा एकअर्काका पूरकको रूपमा रहेको मैले पाउँछु। हामीले त्यस रूपमा चाहिँ मैले पाउँछु र त्यस रूपमा नै सरकारले मिडियालाई लिन्छ, मिडियाको महत्त्वलाई लिन्छ, मिडिया हाउसको महत्त्वलाई लिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र मिडियाको भूमिकालाई कमजोर सशक्त बनाएनौँ हामीले भनेदेखि, मिडिया कमजोर हुन पुग्यो भनेदेखि लोकतन्त्र कमजोर हुन पुग्छ। मिडिया कमजोर भयो भने आलोचना कमजोर हुन्छ, आलोचना कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। मैले बुझेको सिधा सिधा कुरा यो। त्यस कारणले मिडिया कमजोर हुनु हुँदैन र चाहिँ लोकतन्त्र कमजोर नहुनका निम्ति मिडिया कमजोर हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले चाहिँ मिडिया र मिडिया हाउसले फेस गरिरहेका समस्या समाधान गर्नका निम्ति सरकार सहयोगी भूमिकामा आउनेछ, सहयोगी भूमिकामा प्रस्तुत हुनेछ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म यसभन्दा अगाडि के भयो के भएन त्यतातिर म धेरै जान चाहन्न। अब सबैले आफ्ना विचार विश्लेषण दृष्टिकोणको आधारमा काम गर्ने हो। त्यस कारणले अब म चाहिँ इतिहासका घाउ कोट्याएर होइन, त्यसमा चाहिँ त्यो खाता कोट्याउने पक्षमा पनि म छैन, त्यतातिर म जान चाहन्न। आज म यहाँसँग के भन्न चाहन्छु भने यहाँले जुन सूत्रबद्ध रूपमा आफ्ना मागहरूलाई अघि सार्नुभएको छ, यी मागका बारेमा, प्रत्येक मागका बारेमा म चाहिँ यो दृष्टिकोणको साथमा कि मिडिया र मिडिया हाउसहरूले जुन समस्या भोगिरहेका छन् ती समस्याको समाधान हुनुपर्छ भन्ने मान्यताका साथमा यी विषयमा छलफल गरिकन एउटा चाहिँ सुव्यवस्थित प्रस्ताव दृष्टिकोणका साथमा म यहाँलाई छलफलका निम्ति आमन्त्रण गर्नेछु र त्यति बेला म यहाँलाई यहाँका प्रत्येक विषयमा के गर्न सम्भव छ, के गर्न सम्भव छैन, के तत्काल सम्भव छ, के अलिकति समय लागेर सम्भव छ भन्ने विषयमा म बताउनेछु। र म यहाँहरूलाई के आशा अनुरोध गर्न चाहन्छु भने यहाँहरूले त्यो चाहिँ कुनै हाम्रो सामर्थ्य, हाम्रो पहुँच, हाम्रो दायराभन्दा बाहिर, परिस्थिति काबुभन्दा बाहिर पुग्यो भने यहाँहरूले नठान्नुहोला। जरुर यहाँहरू समस्यामा हुनुहुन्छ, समस्या गम्भीर प्रकृतिका पनि छन्, तर समाधानको दायराभन्दा बाहिर छैन, काबुभन्दा बाहिर परिस्थिति गइसकेका छैन भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सरकारले मिडिया हाउस र मिडियालाई कमजोर हुन दिँदैन, म यति चाहिँ दाबीका साथ भन्छु, कमजोर हुन दिँदैन। अब कमजोर हुन नदिनका निम्ति कुन विषयमा के गर्ने भन्ने विषयमा हामीहरू छलफल गरौँला। यहाँले धेरै चिजहरू उठाउनु भएको छ, मैले विषयमा जाँदै गइनँ, यहाँ उठाउनुभएका विषयहरूमा म गइनँ। समग्रतामा यहाँले उठाएका माग मुद्दाहरूलाई म चाहिँ व्यवस्थित रूपमा रेस्पोन्स गर्ने हिसाबले म यहाँलाई आमन्त्रण गर्छु। र अहिले यहाँले जुन यो खास गरिकन पत्र मलाई बुझाउन ह्यान्डओभर गर्नुभएको छ, म यसलाई हार्दिकतापूर्वक ग्रहण गर्छु, यसलाई सिरियसली लिन्छु, यसलाई छलफलको विषय बनाउँछु र समाधानसहित यहाँहरूको सामनेमा म प्रस्तुत हुन्छु भन्ने म बताउन चाहन्छु। पहिलो कुरा यो। दोस्रो, अहिले चाहिँ म यहाँसँग यो अप्ठ्याराका बावजुद पनि म एउटा अनुरोध गर्न चाहन्छु, सरकार र मिडियाका बिचको सम्बन्ध, राजनीतिक दलहरू र मिडियाका बिचको सम्बन्ध का बारेमा मैले धेरै केही भनिरहनु पर्दैन। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्थापनाका निम्ति हामीहरू सँगैसँगै भूमिका निर्वाह गरेका छौँ। यहाँले मिडियाका माध्यमबाट गर्नुभएको छ, राजनीतिक दलहरूले आफ्नो ठाउँबाट गरेका छन्। त्यस अर्थमा राजनीतिक दलहरू र मिडियाका बिचको, सरकार र मिडियाका बिचको सम्बन्धलाई चाहिँ हामीले अत्यन्त जीवन्त र घनिष्ठ बनाएर लिएर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। यसो भनिरहँदा सरकारका प्रति यहाँको आलोचनाको हकलाई भने म चाहिँ कुनै हिसाबले कुण्ठित हुँदैन, हुनु हुँदैन भन्ने मान्यता दोहोऱ्याउन पनि चाहन्छु। रचनात्मक आलोचना, सकारात्मक आलोचनालाई चाहिँ सरकारले सदा स्वागत गर्छ भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। र सरकारले गरेका राम्रा चिजहरू जनताका माझमा सम्प्रेषित हुन्, कदाचित कमी कमजोरी रह्यो भनेदेखि यहाँहरूले चाहिँ आलोचनात्मक कोणबाट आफूलाई प्रस्तुत गरिदिनुहोस् र समग्रतामा व्यवस्थाको सबलीकरणका निम्ति, लोकतन्त्रको सबलीकरणका निम्ति हामीहरू चाहिँ मिलेर अगाडि बढौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले वास्तवमा परिस्थिति संविधान निर्माण गरेपछि, संविधान जारी भएपछि हामी चाहिँ वास्तवमा हामीले एउटा निष्कर्ष निकाल्यौँ कि व्यवस्था परिवर्तन गऱ्यौँ, अब अवस्था परिवर्तन गर्ने हो, सामाजिक आर्थिक रूपान्तरण गर्ने हो, जनताको जीवन बदल्ने हो, यसतर्फ आर्थिक समृद्धितर्फ हामी केन्द्रित हुने हो भन्ने कुरा हामीले भन्दै आयौँ। तर बिचमा चाहिँ खास गरी जुन प्रकारको राजनीतिक सङ्क्रमणको स्थिति देखा, सङ्क्रमणकालीन अवस्था विभिन्न ढङ्गले देखा भयो राजनीतिमा र अस्थिरताका परिदृश्यहरू देखा पऱ्यो, त्यसले गर्दाखेरि हामीले चाहेको जसरी चाहिँ समृद्धिको यात्रा तय गर्न सम्भव भएको छैन। त्यस कारणले अब अहिले हामीले चाहेको कुरा के छ त भन्दाखेरि सापेक्षित रूपमा राजनीतिक स्थायित्व र सापेक्षित रूपमा आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूलाई अगाडि बढाउने र मुलुकलाई समृद्धितर्फ लगेर लिएर जाने, यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने सरकारको सोच हो। स्थिरता स्थायित्वको सन्दर्भमा हामी अब भर गर्न सक्ने ठाउँमा आइपुगेका छौँ। अब यो स्थायित्वलाई, यो स्थिरतालाई समृद्धितर्फ अगाडि बढ्नका निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यसलाई हामी लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको मिडियाको पनि त्यही खालको भूमिका रहोस् भन्ने म राख्न चाहन्छु। जहाँसम्म अहिले मुलुकको आर्थिक अवस्थाको कुरा छ, म यहाँलाई धेरै मैले बताइरहनुपर्छ भन्ने लाग्दैन। यहाँले सूक्ष्म ढङ्गले अर्थतन्त्रका परिसंयोगहरूलाई हेर्नुभएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नुभएको छ, ती चिजहरूलाई समाचारको विषय बनाउनु भएको छ, विश्लेषणको विषय बनाउनु भएको छ। म त्यतातिर जान चाहन्न, तर म यति चाहिँ भन्न चाहन्छु कि हामी वास्तवमा हाम्रो देशको अर्थतन्त्रलाई यो शिथिलताको अवस्थाबाट गतिशील बनाउनु पर्ने, चलायमान बनाउनु पर्ने, उत्पादन रोजगारी वृद्धि गर्नुपर्ने र खास गरी उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल उठाउनु पर्ने त्यस खालको अवस्था छ। र अहिले चाहिँ हामीले चाहिँ उत्पादन वृद्धिसँगै राजस्व वृद्धि र पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलन जुन खालको रहेको छ हाम्रो, यो व्यापार असन्तुलनलाई अन्त्य गर्ने, त्यो चुनौतीको सामना गर्ने सामर्थ्य, यी यावत चिजहरूमा हामी एकसाथ ध्यान दिनुपर्ने अवस्था छ। मुलुकलाई अर्थतन्त्रका जस्ता समस्याहरू मुलुकका सामनेमा छन्, यी समस्याहरूको समाधान गर्दै एउटा चाहिँ गतिशील अर्थतन्त्र निर्माण गर्ने र सबल अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा सरकारले चालेका, अर्थ मन्त्रालयले चालेका प्रयासहरूमा यहाँहरूको साथ समर्थनको पनि म अपेक्षा गर्न चाहन्छु र यहाँहरूसँग म चाहिँ नियमित रूपमा, जीवन्त रूपमा छलफलमा, संवादमा रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँले दिनुभएको यो पत्रलाई फेरि दोहोऱ्याएर भन्छु, म हार्दिकतापूर्वक ग्रहण गर्छु। यहाँ उठाउनुभएका प्रत्येक विषयलाई म चाहिँ सम्बोधन गर्ने गरिकन म यहाँलाई फेरि नेक्स्ट टाइम चाहिँ आमन्त्रण गर्छु। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।